भोला, दुनियाँले जस्तो भने पनि जे भने पनि म तिम्रै साथमा आउनेछु।
ठिकै छ, तँलाई जान्नु छैन भने म भन्दिन।
भन अब, नाटक नगर, के काम हो?
आजकल तिमी पहिले जस्तो छैनौ, धेरै बदलिसक्यौ।
यो बिसरानी हो र यो हरेक काममा बाधा बन्न आइपुग्छ।
हो, म त्यही नागिन हो, नागिनहरूको नागिन, महानागिन बिसरानी।
यो माथि पनि नजर राख्नुपर्छ, यसको पनि भरोसा छैन, जति बेला जे पनि गर्न सक्छ।
मोहिनी।
मलाई याद गर्ने शक्ति दिनुहोस् भगवान। मेरो जीवनमा के भइरहेको छ, के भइरहेको छ भगवान, मलाई याद आओस् प्रभु।
के थाहा न हामीले सोचे जस्तो काम पो बन्ने हो कि।
बाबा, तपाईँहरू मैले जहाँ भने त्यहाँ जानुहुन्छ नि? आउनुहोस् बाबा, आउनुहोस्।
कमली, आज पहिलोचोटि मेरो छोरीमाथि किन शङ्का लागिरहेको छ?
हो बाबा, मलाई पनि त्यस्तै लागिरहेछ।
बिसरानी, तँ?
हो म। चिन्न सकेन र बाबा?
के गरोस् त बाबा, बिचारी यसले नागलोकबाट निकालिदिएका छन्। यस धरतीमा यसलाई बासै छैन।
यसले अर्को रूप लिँदै हिँड्छ। अब त यसको शक्ति पनि छैन।
ठिक भनिस् कमली, तर यसले मेरो छोरीको रूप किन लियो?
ओहो कमली, तेरो आधा उमेर गयो अनि आधा अनुहार पनि डढेर कालो भयो, अझै तेरो घमण्ड गएको छैन? ओहो भैरवनाथ बाबा, आखिर कहिलेसम्म यो डढेको कोइला खानीलाई रानी बनाएर घुम्नुहुन्छ? कुन दिन यसैको चक्करमा खरानी बन्नु होला।
आफ्नो मुख सम्हाल, होइन भने यो कमलीको देख्छस् कमाल।
भागिस् त, कमलीको कमालले गर्छ धमाल।
ठुलो मम्मी, तपाईँले केही कुरा भन्छु भन्दै हुनुहुन्थ्यो, के कुरा हो?
बाबु, तिमीलाई त यो कुरा थाहा नै छ। भोला र मलाई त यो घरमा कहिले इज्जत मिलेन र अब पनि मिल्ने छैन। भोलाको बारेमा केही कुरा गर्छु भनेर सोचेको थिएँ बाबु, त्यसैले तिमीलाई बोलाएकी।
हो र ठुलो मम्मी, मलाई पनि भोलाको बारेमा धेरै कुरा सोध्न र जान्न मन लागेको थियो।
के कुरा बाबु? के कुरा जान्न चाहन्छौ भोलाको बारेमा?
ठुलो मम्मी, भोलाको बारेमा भन्नुहोस् न, उसलाई तपाईँले कहाँदेखि लिएर आउनुभएको? ऊ को हो, उसको बाबुआमा को हो र उसको असली परिचय के हो ठुलो मम्मी, भन्नुहोस् न।
बाबु, आखिर तिमीले पनि भोलालाई मबाट टाढा गराउन खोज्यौ है, उसको असली परिचय खोज्यौ। के म उसको लागि आमा हुन काफी छैन र?
होइन होइन ठुलो मम्मी, मैले त्यस्तो भन्न खोजेको होइन। मेरो उद्देश्य तपाईँको चित्त दुखाउने होइन। तपाईँ त सायद यो धरतीमा त्यस्तो एक्लो आमा हुनुहुन्छ जसले भोलालाई यति धेरै माया र ममता दिनुभएको छ। मलाई थाहा छ ठुलो मम्मी, तपाईँले भोलालाई गरेको माया मैले सानैदेखि देख्दै आइरहेको छु। ठुलो मम्मी, यदि भोलाको बारेमा केही भन्नु मिल्छ भने मलाई भन्नुहोस् न।
ठिक छ बाबु, म भन्छु। एक दिन म जङ्गलमा।
मोहिनी।
महारानीले मेरो छोरालाई के पाठ पढाउँदै हुनुहुन्थ्यो नि?
केही होइन, केही होइन।
चुप लाग त, व्रत बोल्ने होइन।
मामु, तपाईँ ठुलो मम्मीलाई जसले नराम्रो व्यवहार किन गर्नुहुन्छ भन्नुहोस् त?
शकुन्तला, जाऊ तिमी गएर खाना बनाऊ।
ल, म पनि गएको।
पक।
तँलाई दुनियाँको कुरा सुन्नुहुन्छ, हाम्रो कुरा सुन्नु हुँदैन एकछिन?
बाबु, हामी आउने बित्तिकै त जान्छु पो भन्छस् त, के तैँले हाम्रो कुरा सुन्नुहुन्न?
बस बाबा, मलाई कुनै कुरा गर्नु छैन। तपाईँहरू एकअर्कासँग कुरा गर्नुहोस् र एकअर्काको कुरा सुन्नुहोस्, मलाई केही सुन्नु छैन।
होइन, आजभोलि त्यो नागिन सँगसँगै त्यो शकुन्तलाले पनि केही जादु टुना गरे कि क्या हो, एक्कासी रिसाएर जान्छ त।
मोहिनी, छोडिदेऊ यस्ता कुरा। अहिले त हामीले न शकुन्तलालाई, न भोलालाई, न हाम्रो छोरालाई ध्यान दिने हो। हाम्रो ध्यान भनेको त त्यो नागिन मनसासँग नागमणि कसरी लिने हो त्यसमा चाहिँ ध्यान पुर्याउनु पर्छ। कुरा बुझ्यौ नि?
ठिक भन्नुभयो तपाईँले। अब हाम्रो ध्यान भनेको त्यो मनसामाथि मात्र हुनेछ। अनि हामीले त्यो नागमणि प्राप्त गर्नुपर्छ। त्यसको लागि त्यो नागिनलाई मार्नै किन नपरोस्।
मोहिनी।
हो मोहिनी, अब जे गर्ने जसो गर्ने छिटो गर्ने
र त्यो नागमणि हाम्रो हात पार्ने।
भोला, आखिर तिमी को हौ? कहाँबाट आएका हौ? यत्तिका मानिसहरू तिम्रो पछाडि किन लागिरहेका छन्? तिम्रो असली परिचय के हो भोला? आज तिमीले मलाई भन्नै पर्छ। भन भोला, भन।
मलाई थाहा छैन भूमि, म को हो र कहाँदेखि आएको हो भन्ने कुरा। मेरो आमाले पनि मलाई भन्नुहुन्न। उहाँलाई त केही कुरा थाहा होला भनेर धेरै पटक सोध्ने कोसिस पनि गरेँ, तर उहाँले पनि भन्नु भएन। तिमीलाई थाहा नै होला, म यो जङ्गलमा धेरै समयदेखि आइरहेको छु ताकि आफ्नो बारेमा केही जानकारी पाउन सकौँ, तर मैले कहिले केही जानकारी पाउन सकिनँ भूमि। अब तिमी पनि प्लिज यो कुरामा मसँग जिद नगर। मलाई आफैलाई थाहा छैन किन यत्तिका मानिसहरू मेरो पछाडि परिरहेका छन्, किन मलाई मार्न खोजिरहेका छन्। कसैले मलाई केही भन्छ, कसैले मलाई राजकुमार भन्छ। म को हुँ मलाई नै थाहा छैन भूमि। त्यसैले बिन्ती छ, तिमी पनि यो कुरामा जिद नगर।
तर भोला, मेरो बाबा पनि तिम्रो पछाडि पर्नु भएको छ। तिमीलाई अलिकति पनि केही थाहा त होला नि?
थाहा छैन भूमि, थाहा छैन। यदि मलाई थाहा भइदिएको भए म यो जङ्गलमा आएर बाँसुरीको धुन बजाउँदै आफ्नो परिचय खोज्ने थिइनँ होला। तर मलाई आफ्नो बारेमा केही पनि थाहा छैन भूमि। म को हुँ, कहाँदेखि आएको हुँ, यदि मलाई थाहा भइदिएको भए म यसरी यो जङ्गलमा आएर आफ्नो परिचय खोज्ने थिएन भूमि।
भोला, दुनियाँले जस्तो भने पनि जे भने पनि म तिम्रै साथमा आउनेछु। तिम्रो साथ कहिल्यै पनि छोड्दिनँ भोला।
वसन्त पञ्चमीदेखि पूर्णिमाको रातसम्म मेरो शक्तिहरूले काम गरेको हुँदैन। अब हाम्रो योजना कसरी पुरा होला भोलेनाथ? कुचनले यो काम एक्लै गर्न सक्ला या नसक्ला? राजकुमारको यादहरू पनि हामीले फिर्ता ल्याउनै सकेका छैनौँ भोलेनाथ, आखिर कहिलेसम्म? अनि हाम्रो घरमा आएकी त्यो मोनिकादेखि पनि मलाई शङ्का लाग्छ। आखिर को हो त्यो, कहाँदेखि आएकी? केही दिनसम्म म कसैको नजरमा पर्नुहुन्न। मैले आफूले आफूलाई एक्लै राख्नुपर्छ। यदि म मेरो दुश्मनहरूको अगाडि गएँ भने मेरो कमजोरीको फाइदा उठाउँछ र मलाई हानि नोक्सानी हुन्छ। त्यसैले म केही दिनसम्म कसैको अगाडि जान्न।
होइन, आखिर यो मोनिका चाहिँ हो को? हेर्ने बेलामा पनि अचम्मको लाग्छ। कतै यो नागिन त होइन? हुन त अस्ति मैले सपनामा देखेपछि त झनै डर लाग्न थालेको छ यो देखि। उसले त नागिन भनेर मोहिनीलाई पनि मारेकी थिए। कहीँ साँच्चै त्यो हामीलाई मार्न त आएकी होइन? उसलाई सोधौँ भने पनि सोध्न गाह्रो छ। मोहिनीलाई सोधौँ भने उनले त झन् मेरो कुरा नै पत्याउँदिनन्। हे भगवान्, अब म के गरौँ?
ओहो भिनाजु, के हो आज त एक्लै बसिराख्नु भएको छ? अनि दिदी चाहिँ कहाँ जानुभयो नि?
हेर है मोनिका, तिमी मेरो नजिक नआऊ त, अलिक परै बस न। नजिक नआऊ के?
किन हो र भेना नजिक नआउने?
मैले त तिमीलाई सपनामा देखेको थिएँ।
सपनामा? पक्कै पनि तपाईँले सपनामा मलाई नाचेको देख्नुभयो होला। बैसम्म चुलबुल यो मन यो मन।
जाऊ, हात्ती जस्तो के मलाई पनि थिचेर मार्ने विचार छ कि क्या हो? कुरा गरी
बस्नु न भेनाजु, सपनाको बारेमा भन्नु क्या, के सपना देख्नुभयो तपाईँले? कस्तो सपना देख्नुभयो? कतै म नागिन बनेको सपना त देख्नु भएन?
हे भगवान्, यसले त मेरो सपनाको बारेमा पनि थाहा पाए। भैँसी भन्ठानेको त साँच्चीकै नागिन पो हो कि क्या हो? अब म त यहाँबाट भाग्नुपर्छ। ल म हिँडेँ।
ए भिनाजु कहाँ जानु भएको के? म हजुरलाई नागिन डान्स देखाउँछु, नागिन डान्स।
छोडा छोडा, तिम्रो नाच तिमी हेर।
ल अब तपाईँले सपनामा मलाई नागिन बनेको देख्नुभयो अरे, अब म नागिन नृत्य गर्छु, तपाईँ हेरेर साथ दिनु है त भेनाजु।
अहिले यहाँ के हुँदैछ?
मोहिनी।
मोनिका
दिदी पनि आउनुभयो। आउनुहोस् दिदी, म पनि तपाईँलाई सबै कुरा भनिदिन्छु ल। दिदी, यहाँ साली भेनाको के भइरहेको थियो सबै कुरा म तपाईँलाई विस्तारमा सुनाउँछु है त।
भयो भयो, तैँले के पनि सुनाउनु पर्दैन। अनि तँ चाहिँ यत्तिका समयसम्म कहाँ थिइस् नि? केही अत्तो पत्तो छैन तेरो।
आ मोहिनी, तिमी पनि कसो कुरा गरिरहेको भने यिनीबाट केही होला जस्तो चाहिँ मलाई लाग्दैन।
भेनाजु, तपाईँले यो मोनिकालाई कम नसोच्नु। तपाईँको प्यारी बुहारी मन्साको लागि मैले के सोचेर आएकी छु त्यो मलाई मात्रै थाहा छ। केही दिन पर्खनुहोस्, त्यसको नागमणि तपाईँहरूको हातमा हुनेछ।
तैँले ठिक भनिस् मोनिका, जसरी गर्नुपर्छ जे गरी गर्नुपर्छ गर, तर त्यो मनसा नागिनलाई मारेर त्योसँग भएको नागमणि कसरी हात पार्नुपर्छ हात पार।
मोहिनी।
मोहिनी, तिमीलाई यति सजिलै त्यो नागमणि हाम्रो हात पर्ला जस्तो लाग्छ?
सकिँदैन। यसको लागि हामीले बाबाको पनि साथ लिनुपर्छ।
बाबा? को बाबा?
भैरवनाथ बाबा।
बाबा भैरवनाथ भनेपछि यिनीहरू त्यो भैरवनाथ कहाँ पनि पुगिसके। यिनीहरू र भैरवनाथ बाबालाई एक हुन दिनु हुँदैन। यदि यिनीहरू एक भयो भने मेरो नागलोकमा राज गर्ने सपना सबै चकनाचुर हुन्छ।
के भयो मोनिका? तँ त बाबा भैरवनाथको नाम सुन्ने बित्तिकै डराइस् त।
त्यही त मोनिका, तिमीले पनि बाबालाई चिन्छौ कि क्या हो?
होइन होइन, को बाबा हो? त्यस्ता बाबाको कुरा गर्न हुँदैन। तपाईँहरूको काम मलाई छोडिदिनुहोस्, सबै काम म पुरा गर्छु। बुझ्नुभयो दिदी भेनाजु?
मोहिनी।
कमली, हाम्रो योजनामा किन हामी अगाडि बढ्न सकेका छैनौँ?
हो बाबा हो, हामीले जतिसुकै कोसिस गरे पनि त्यो नागको राजकुमारलाई मार्न सकेको छैनौँ।
कमली, अब हामीले नागमणि हाम्रो होला जस्तो लाग्दैन मलाई।
तर बाबा, त्यो नागमणि हाम्रै हुनेछ बाबा।
कसरी?
बाबा, हामीले बल प्रयोग गरेर केही पनि भएन। अब हामीले दिमाग प्रयोग गरेर त्यो राजकुमारलाई तहस नस बनाउनु पर्छ।
त्यो त ठिक हो कमली, तर कसरी?
बाबा, अब हामी त्यो राजकुमार भट्टा गएर राम्रो बन्नुपर्छ। त्यसपछि कुचनको विरुद्धमा हामीले भड्काउनु पर्छ।
ठिक भनिस् कमली, ठिक भनिस्।
हो नि बाबा। बाबा, अब त तपाईँले मान्नुहुन्छ होला नि, तपाईँको भन्दा मेरो ठुलो छ भनेर।
के भन्नु कमली?
दिमाग बाबा, दिमाग।
हो कमली, तैँले ठिक भनिस्। अब हामीले राजकुमारलाई जालमा पारेर फसाउनु पर्छ।
हो बाबा, अब हाम्रो उद्देश्य अवश्य पुरा हुनेछ।
ओ, मोनिका भन्ने यही पो हो। आज योसँग कुरा गर्नु पर्यो। हेलो, सुन्नुहोस् त। बिसरानी त?
को बिसरानी? मोनिका, मोनिका हो, मोनिका। अनि तेरो अनि नागलोकको लागि बिसरानी भए पनि यो सुन्दर पृथ्वीलोकको लागि म मोनिका हो।
अनि तँलाई राम्रोसँग थाहा होला म किन मोनिका बने भनेर।
बिसरानी, त राजकुमारको बारेमा पत्ता लगाएर घरसम्म आइसकी छैन?
तैँले अनि तेरो नागिन मनसाले राजकुमारको बारेमा थाहा पाउन सक्छ भने के मैले थाहा पाउँदिन होला र? विषरानीको नजरमा जो पर्यो त्यो मर्यो। तेरो राजकुमार पनि विषरानीको नजरमा परिसक्यो। तेरो राजकुमार पनि।
बिसरानी, तेरो यो सपना कहिले पुरा हुँदैन। बिसरानी, म तँलाई यो घरदेखि 2 दिनभित्र निकालेर देखाइदिन्छु।
गाह्रै पर्ला कुचन, मलाई यो घरदेखि निकाल्ने सपना तेरो अधुरै रहला। यदि म यो घरबाट निस्किन पर्यो भने त अनि तेरो नागिन मनसा अनि राजकुमार उफ भोला त्यो पनि यो घरबाट निस्किन्छ। अनि म तेरो घाँटीमा यस्तो हाड बनेर अड्किन्छु, न तैँले निल्न नै सक्छस् न उकिल्न नै। कुचन, तैँले चाहेर पनि केही गर्न सक्दैनस्।
बिसरानी, तँलाई जस्तो षड्यन्त्र गर्न कसैलाई आउँदैन।
कुचन, तैँले यो कुरा जति गोप्य राख्यौ त्यति नै त तेरो नागिन मनसा अनि राजकुमार सुरक्षित रहनेछ। यो कुरा तैँले दिमागमा याद राखिस्।
अनि सुन त छोरा।
हजुर।
तँसँग एउटा कुरा गर्नु थियो।
के कुरा आमा, भन्नुहोस् न।
तैँले सधैँभरि आफ्नो बारेमा सोधिरहन्छस् नि, म को हुँ, कहाँबाट आएको, बताउनुहोस् न आमा भन्छस् नि, हो त्यसैको बारेमा भन्नु थियो।
के कुरा आमा, भन्नुहोस् न। मलाई त धेरै दिनदेखि त्यही कुरा जान्न मन थियो।
त्यही कुरा भन्नु थियो बाबु।
हो र आमा, म पनि त्यही कुरा त सुन्न चाहन्छु। म को हुँ, कहाँदेखि आएको हुँ, के हो मेरो अस्तित्व, तपाईँले कहिले भन्न चाहनु भएन आमा।
बाबु, सत्य कुरा थाहा पाएपछि तैँले मलाई छोडेर जान्छस् कि भन्ने पिरले भन्न सकिनँ बाबु।
होइन आमा, मेरो यो संसारमा तपाईँ नै मेरो आमा, तपाईँ नै मेरो बाबा, सबै थोक तपाईँ नै हो। अनि म तपाईँलाई छोडेर कसरी जाउँला त? भन्नुहोस् न आमा, के कुरा हो?
नसालु धुन बज्यो, सारा माहौल सज्यो। हो नसालु धुन बज्यो, सारा माहौल सज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। एक्लो यो नागराजले नागिनको साथ खोज्यो। परलोकमा पराई भए नि नागलोकको राजा, परलोकमा पराई भए नि नागलोकको राजा। यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हो यो धरतीमा आफन्त छैनन् एक्लो भयो आज। हितको साथी पराई भयो, दो बाटोमा छोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। एक्लो बनै नागराजलाई नाता पनि तोडी गयो। नागराज नागराज